नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष हेर्दै हुनुहुन्छ र तपाईहरूको बीचमा आज म चिना हेर्ने सजिलो विधि अन्तर्गत भाग 3 लिएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू, तपाईँले भाग 1 र भाग 2 बाट जन्म कुण्डलीको यानि चिना हेर्नका लागि आवश्यक पर्ने बेसिक चिजहरू जुन तपाईँले थोर बहुत सम्झिनु भएको छ भन्ने कुराको आशा छ मलाई। र आजको यो बसाइमा मैले तपाईँलाई तेस्रो श्रृङ्खला सुरु गर्दैछु र तेस्रो श्रृङ्खलामा चाहिँ मैले जन्मकुण्डलीको अध्ययनकै लागि जरुरत पर्ने बेसिक चिजहरू जुन तपाईँलाई सर्वप्रथम बेसिक चिजहरूको बारेमा जानकारी दिइसके पछाडि अनि म तपाईँलाई क्रमसँग जोड्दै लिएर जानेछु। र आज म सोही श्रृङ्खला अन्तर्गत उपस्थित भएको छु र तपाईँले यहाँ देख्नुभएको छ एउटा चाहिँ जन्मकुण्डलीको चाहिँ चित्र देख्नु भएको छ। यसमा 1 देखि 12 सम्म चाहिँ भावहरू उल्लेख गरेको छु मैले। यो जन्मकुण्डलीमा तपाईँले अघिल्लो बसाइँबाट कुण्डलीको 12 भाव, 12 राशि, 12 राशिको स्वामी लगायतका चिजहरू तपाईँले जानिसक्नु भएको छ। र आज चाहिँ म यो जन्मकुण्डलीको जुन यो भाव छ, यो भाव कुन भावलाई के भनेर बुझिन्छ लगायतका चिजहरू र ग्रहको चाहिँ डिग्री, ग्रहको चाहिँ दृष्टिज्ञान लगायतका चिजहरू मैले तपाईँलाई जानकारी दिँदैछु। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ जन्मकुण्डलीमा 1 2 3 4 भनेर 12 सम्म लेखेको छ। यो मध्येको यो 1 4 7 र यो 10 जुन यो भाव छ, यो भावलाई चाहिँ केन्द्र भाव भनेर भनिन्छ। यो भावलाई चाहिँ केन्द्र भाव भनेर भनिन्छ। र त्यसै गरी यहाँ चाहिँ भएको यो 1 5 र 9 भावलाई कुण्डलीको त्रिकोण भाव भनेर भनिन्छ। जस्तो यो एक भाव चाहिँ केन्द्र भाव अन्तर्गत पनि पर्छ र त्रित्रिकोण अन्तर्गत पनि पर्छ। त्यसै गरी यो जन्मकुण्डलीको छैटौँ भाव, अष्टम भाव र बाह्रौँ भाव जुन छ, यो भावलाई चाहिँ त्रिक स्थान भनेर पनि भनिन्छ। त्यसै गरी कुण्डलीको 3, 6 र 11 भाव जुन छ, यो भावलाई चाहिँ उपाच्य भाव भनेर पनि भनिन्छ। कुण्डलीको राम्रो भावको स्वामी राम्रो ठाउँमा बसे राम्रो फल दिन्छ। जस्तो तपाईँले थाहा पाउनु भएको होला, यो केन्द्र भाव कुण्डलीको राम्रो भाव मानिन्छ। त्यसै गरी यो कुण्डलीको त्रिकोण भाव जुन छ, त्रिकोणलाई पनि राम्रो भाव मानिन्छ। र यो केन्द्र र त्रिकोणको स्वामी ग्रह कुण्डलीको राम्रो ठाउँ र भावमा बस्दा राम्रो फल मिल्ने हुन्छ, तपाईँ हामीलाई राम्रो फल दिन्छ। त्यसै गरी कुण्डलीको यो जुन राम्रो भावको ग्रह पनि नराम्रो ठाउँमा बस्दा तपाईँ हाम्रो जीवनावधिमा नराम्रो फल मिल्ने हुन्छ, यसले नराम्रो फल दिने स्थिति बन्छ। त्यसै गरी कुण्डलीको नराम्रो ठाउँको मालिक कुण्डलीमा चाहिँ जहाँ बसे पनि नराम्रो फल दिने हुन्छ। जस्तो 6 8 12 यो भावको मालिक चाहिँ जुनसुकै ठाउँमा बस्दा पनि खराब फल दिने हुन्छ। तर एउटा कन्डिसन यहाँनिर चाहिँ यो केसमा चाहिँ एउटा कन्डिसन यस्तो लागू हुन्छ, जुन कन्डिसनमा चाहिँ 6 8 12 भावको ग्रहले पनि शुभ परिणाम दिने हुन्छ, तर त्यो चाहिँ तपाईँलाई विशेष गरी अर्थको मामलामा अत्यन्तै प्रबल योग बनाउँछ। त्यसले जुन तपाईँलाई अत्यन्त सर्ट पिरियडमा तपाईँलाई करोडपति बनाउन सक्ने सामर्थ्य भएको एउटा योगको निर्माण हुन्छ। त्यो योगको बारेमा चाहिँ मैले तपाईँलाई पछि जानकारी दिनेछु। अहिलेलाई भने तपाईँले यो 6 8 12 भावको स्वामी जन्मकुण्डलीको जुनसुकै ठाउँमा बस्दा पनि, जुनसुकै घरमा गएर बस्दा पनि सो भावको हानि गर्छ अथवा नराम्रो फल दिन्छ भनेर तपाईँले बुझ्नुहोस्। र त्यसै गरी कुनै पनि ग्रहको आफ्नै दृष्टि हुन्छ, ग्रहको आफ्नै प्रकृतिको दृष्टि हुन्छ। जस्तो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, ग्रहको दृष्टि ज्ञान भनेर मैले लेखेको छु। जस्तो सूर्य ग्रहको सप्तम दृष्टि जुन पूर्ण दृष्टि मानिन्छ, सप्तम दृष्टि चन्द्रमाले आफू बसेको ठाउँबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्छ। त्यसै गरी बुध ग्रहले आफू बसेको ठाउँबाट पूर्ण दृष्टिले देख्छ सप्तम स्थानलाई। त्यसै गरी शुक्र ग्रहले आफू बसेको ठाउँबाट पूर्ण दृष्टिले देख्छ सप्तम स्थानमा, आफू जहाँ बसेको छ सो ठाउँबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्छ। अब यी ग्रह सूर्य, चन्द्र, बुध, शुक्रको त पूर्ण दृष्टि सप्तम दृष्टि मात्रै प्राप्त छ।
यसको अलावा मंगल, बृहस्पति, शनि, राहु, केतुको चाहिँ भिन्न भिन्न दृष्टि छ। सप्तम दृष्टि चाहिँ सम्पूर्ण ग्रहलाई सप्तम दृष्टि प्राप्त छ। तर यहाँनिर तपाईले बुझ्नुपर्ने चिज चाहिँ मंगल, बृहस्पति, शनि, राहु, केतुलाई सप्तम दृष्टिको अलावा अन्य दृष्टि पनि प्राप्त छ। जस्तो मंगल ग्रहको चौथो दृष्टि, सातौं दृष्टि र आठौं दृष्टि हुन्छ। मंगल जहाँ बस्छ आफू बसेको ठाउँबाट चौथो स्थानमा, सातौं स्थानमा, आठौं स्थानमा देख्छ। उदाहरणका लागि जस्तो यो कुण्डलीमा मंगल ग्रह यहाँनिर बस्यो भने मंगल ग्रहलाई चौथो दृष्टि प्राप्त छ, चतुर्थ स्थानमा पनि देख्छ। लग्नमा बसेर 1 लेखेको ठाउँमा बसेको छ मंगल भने त्यो मंगलले चौथो ठाउँमा, यो 4 लेखेको ठाउँमा पनि देख्छ, 7 लेखेको ठाउँमा पनि देख्छ, 8 लेखेको ठाउँमा पनि देख्छ। र सोही अनुसार तपाईको कुण्डलीमा मंगलको स्थिति अनुसार तपाईको जीवनमा शुभ तथा अशुभ फल तथा परिणाम दिने हुन्छ। त्यसैगरी बृहस्पति ग्रहले पनि आफू बसेको स्थानबाट 5, 7 र 9 स्थानमा देख्ने हुन्छ। त्यसैगरी शनि ग्रहले पनि आफू बसेको स्थानबाट 3, 7 र 10 स्थानमा चाहिँ पूर्ण दृष्टिले देख्छ। त्यसैगरी राहु र केतु ग्रहले पनि आफू बसेको स्थानबाट 5, 7 र 9 भावमा पूर्ण दृष्टिले देख्ने हुन्छ। त्यसो त सूर्य र चन्द्रमा चाहिँ सूर्य, चन्द्र, बुध र शुक्रले चाहिँ जहाँ बस्छन् आफू बसेको ठाउँबाट, जस्तो उदाहरणका लागि यो 4 लेखेको ठाउँमा चाहिँ चन्द्रमा बसेको छ भने चन्द्रमाले चाहिँ सिधा सप्तम दृष्टिले चाहिँ मात्रै देख्ने भएकाले आफूबाट सप्तम स्थानमा यो 10 लेखेको ठाउँमा मात्रै देख्छ र यही स्थान अनुसारको शुभाशुभ फल दिने हुन्छ। त्यसैगरी सूर्यले पनि जस्तो सूर्य सप्तम स्थानमा बसेको छ यदि भने सूर्यले आफूबाट सप्तम स्थानमा पूर्ण दृष्टिले देख्छ, सूर्यले लग्नमा मात्रै देख्छ र सोही अनुसारको शुभाशुभ फल दिन्छ। बुध ग्रहले जस्तो द्वितीय स्थानमा बसेको छ, यहाँ 2 लेखेको ठाउँमा बुध छ यदि भने यसले पनि सप्तम दृष्टिले मात्रै देख्छ, त्यही कारणले गर्दा यसले यो 8 लेखेको ठाउँमा पूर्ण दृष्टिले देख्छ। त्यसै गरी शुक्र ग्रह चाहिँ यहाँ 11 लेखेको ठाउँमा छ भने यसको पनि जम्मा सप्तम दृष्टि मात्रै प्राप्त भएको कारणले गर्दा यसले 5 लेखेको ठाउँमा मात्रै देख्छ। अन्य ग्रहले चाहिँ मङ्गल, बृहस्पति, शनि, राहु, केतुले चाहिँ आफूले बसेको ठाउँबाट आफूलाई जुन जुन दृष्टि प्राप्त छ सोही सोही स्थानमा देख्ने हुन्छ। पक्कै पनि साथीहरू, तपाईँले ग्रहको दृष्टिसँग सम्बन्धित रहेर पनि आज ज्ञान प्राप्त गर्नुभयो। अब मैले यहाँनिर उल्लेख गरेको छु जस्तो ग्रहको डिग्री र अवस्था भनेर उल्लेख गरेको छु। कुनै पनि ग्रहले तपाईँ हाम्रो जीवनमा फल दिनका लागि, कुनै पनि ग्रहले फल दिनका लागि चाहिँ ग्रहको डिग्रीले चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तो तपाईँको कुण्डलीमा कुनै पनि ग्रह उच्च अवस्थामा छ तर सो चाहिँ नि ग्रह चाहिँ कमजोर अवस्थामा छ भने तपाईँलाई उसले दिनुपर्ने जति फल दिन सक्दैन र तपाईँले जुन जीवनमा जुन प्रगति गर्नुपर्ने थियो त्यति प्रगति गर्न सक्नुहुन्न। त्यसका लागि चाहिँ जुन यो कुण्डलीमा कुनै पनि ग्रहको डिग्री भन्ने चिज जुन छ त्यो डिग्री अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तो कुनै पनि ग्रह चाहिँ यहाँनिर हेर्नुहोस्, तपाईँले ग्रहको डिग्री र अवस्था भनेर चाहिँ मैले उल्लेख गरेको छु र 0 डिग्रीदेखि 6 डिग्रीको बिचमा भएको ग्रह जुन छ त्यो ग्रह चाहिँ बाल्य अवस्थामा हुन्छ र सो ग्रहले तपाईँ हाम्रो जीवनमा जम्मा 25% मात्रै फल दिने क्षमता राख्छ। त्यसै गरी कुनै पनि ग्रह तपाईँको कुण्डलीमा 6 डिग्रीदेखि 12 डिग्रीको बिचमा छ यदि भने त्यो ग्रह चाहिँ कुमार अवस्थामा छ र सो ग्रहले तपाईँ हाम्रो जीवनमा जम्मा 50% मात्रै फल दिने सामर्थ्य राख्छ। त्यसै गरी कुनै पनि ग्रह चाहिँ 12 डिग्रीदेखि 18 डिग्रीको बिचमा छँदा सो ग्रह युवा अवस्थामा हुन्छ, पूर्ण रूपेण युवा अवस्थामा हुन्छ र उसले आफ्नो दशाकालमा पूर्ण 100% फल दिने सामर्थ्य राख्छ। त्यसै गरी कुनै पनि ग्रह 18 डिग्रीदेखि 24 डिग्रीको बिचमा छँदा चाहिँ सो जुन डिग्रीको चाहिँ बिचको अवधि हुन्छ त्यसमा चाहिँ वृद्ध अवस्थामा हुन्छ ग्रह र वृद्ध अवस्थाको ग्रहले पनि जम्मा 50% मात्रै फल दिने हुन्छ। त्यसै गरी कुनै पनि ग्रह 24 डिग्रीबाट 30 डिग्रीको चाहिँ बिचमा छँदाखेरि मृत अवस्थामा हुन्छ र ग्रहले 25% भन्दा बढी बल दिन सक्दैन, फल दिन सक्दैन। र कुनै पनि एउटा राशि जम्मा टोटल एउटा राशि, जस्तो यो एक लेखेको जुन एउटा राशि छ, सम्झिनुहोस् यो एक लेखेको मेष राशि हो भने यो राशि जम्मा 30 डिग्रीको मात्रै हुन्छ, 30 डिग्रीभन्दा बढीको हुन सक्दैन है। तपाईँले ग्रहको डिग्री र अवस्था कुन डिग्रीमा भएको ग्रह कुन अवस्थामा छ र सो ग्रहले तपाईको जीवन अवधिमा, तपाईको जीवनकालमा कस्तो फल दिन्छ भन्ने कुरा पनि तपाईले जान्नुभयो। अब यहाँनिर अलिकता ख्याल गर्नुपर्ने चिज छ, कुनै पनि ग्रह तपाईको जन्मकुण्डलीमा भएको कुनै पनि ग्रह 1 डिग्रीमा छ, 2 डिग्रीमा छ यदि भने फल दिन सक्दैन, त्यसले लगभग 0 बराबर नै फल दिने हुन्छ, अर्थात् फल दिन सक्दैन। त्यसै गरी तपाईको जन्मकुण्डलीमा कुनै पनि ग्रह 29 डिग्रीमा छ, 30 डिग्रीमा छ भने पनि त्यसले फल दिन सक्दैन, त्यो 0 डिग्रीमा नै त्यसले चाहिँ दिने फल 0 डिग्रीमा जस्तो फल दिन्छ त्यस्तै फल दिने हो, त्यसले केही पनि फल दिन सक्दैन। यसको अर्थ त्यो ग्रहले तपाईको जीवन अवधिमा कुनै पनि प्रकृतिको फल दिन सक्दैन। अब यहाँनिर आउनुहोस्, अब अर्को कुरा जानौँ हामीले आजको यो बसाइमा, ग्रहको तत्त्व। ग्रहको हरेक ग्रहको आफ्ना आफ्नै तत्त्व हुन्छ। त्यसो त यहाँनिर मैले ग्रहको तत्त्व भनेर लेखेको छु, तपाईँले हेर्नुहोस्। र यहाँ सूर्य र मङ्गल ग्रहमा चाहिँ अग्नि तत्त्व हुन्छ। सूर्य र मङ्गल अग्नि तत्त्व भएको ग्रह हुन्। त्यसै गरी चन्द्रमा र शुक्र ग्रह चाहिँ जल तत्त्व भएको ग्रह हुन्। त्यसै गरी बुध भन्ने जुन ग्रह छ सो ग्रह चाहिँ पृथ्वी तत्त्व भएको ग्रह हो। त्यसै गरी बृहस्पति भन्ने ग्रह आकाश तत्त्वको ग्रह हो। त्यसै गरी शनि, राहु र केतु चाहिँ वायु तत्त्वको ग्रह हुन्। तर तपाईले कहीँ कतै केतुलाई चाहिँ अग्नि तत्त्वको ग्रहको रूपमा पनि उल्लेख गरेको देख्न सक्नुहुन्छ। त्यसो त अनि यतापट्टि अर्को कुरा मैले यहाँनिर उल्लेख गरेको छु, राशि अनुसारको तत्त्व भनेर। विभिन्न राशि जुन तपाईले अघिल्लो बसाइमा 12 राशि र 12 राशिको स्वामीको बारेमा पनि जान्नुभयो, 12 राशि र 12 राशिको चाहिँ स्वामीको बारेमा पनि तपाईले पुरै चाहिँ बुझ्नुभयो हैन। अब त्यसमा चाहिँ ती 12 राशि मध्ये चाहिँ ती 12 राशिको चाहिँ कुन कुन तत्त्व भएको राशि हो त, सोबारे चाहिँ तपाईले आजको बसाइमा जान्नुहोस्। जस्तो मेष राशि, सिंह राशि र धनु राशि, यी तीन राशि चाहिँ अग्नि तत्त्वका राशि हुन्। त्यसै गरी वृष राशि, कन्या राशि र मकर राशि चाहिँ पृथ्वी तत्त्वको राशि हुन्। त्यसै गरी मिथुन, तुला र कुम्भ राशि, यी तीन राशि वायु तत्त्वका राशि हुन्। यी राशिमा वायु तत्त्व हुन्छ। त्यसै गरी कर्कट राशि, वृश्चिक राशि, मीन राशि चाहिँ जल तत्त्व भएका राशि हुन्। तपाईलाई कुनै पनि कुण्डलीको विश्लेषण गर्ने क्रममा यी चिज अत्यन्तै आवश्यक पर्ने हुन्छ। त्यसो त पछिल्ला बसाइहरूमा क्रमशः कुन ग्रह कुन तत्त्वको भएको ग्रह कुन तत्त्व भएको राशिमा बसेको छ र यसले कस्तो परिणाम दिन्छ भन्ने कुरा पछिल्लो बसाइहरूमा तपाईले बुझ्दै जानुहुनेछ। त्यसो त तपाईले यहाँ तल चाहिँ अब ग्रहको स्वभाव भनेर उल्लेख गरेको छु मैले। जस्तो ग्रहले कस्तो स्वभाव लिएर बसेको छ त, कुन ग्रहले कुन ग्रहको स्वभाव कस्तो छ त। जस्तो यहाँनिर तपाईले मैले चर राशि भनेर लेखेको छु, जुन चर राशिको जुन स्वभाव भएको राशि भनेको मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि चाहिँ चर राशि हुन्। त्यसै गरी वृष, सिंह, वृश्चिक र कुम्भ राशि चाहिँ स्थिर राशि हुन्। त्यसै गरी मिथुन, कन्या, धनु र मीन चाहिँ दुई स्वभाव भएका राशि हुन्। यो जुन स्वभाव अनुसारको चाहिँ राशिको स्वभाव अनुसारको फल जुन छ यो चाहिँ तपाईलाई प्रश्न कुण्डलीका लागि पनि अत्यन्तै आवश्यक पर्ने हुन्छ। जस्तो तपाईसँग भोलिका दिनमा तपाईले जब यसको पूर्ण अध्ययन गरिसक्नुहुन्छ, अध्ययन गरिसके पछाडि चिनाभन्दा बाहेक पनि अन्य जो कोही व्यक्तिले पनि तपाईलाई विभिन्न किसिमको प्रश्न सोध्न सक्छ। जस्तो कोही व्यक्ति हराएको छ, पाइन्छ पाइँदैन, कोही व्यक्ति गायब भएको छ, घर आउँछ आउँदैन, कुनै वस्तु हराएको छ, कोही बिमार छ, सन्चो हुन्छ कि हुँदैन, कोही जेल परेको छ, निक्लिन्छ कि निक्लिन्न लगायतको तपाईलाई क्वेसन सोध्न आउँछन् मानिसहरू। जब तपाईले चाहिँ ज्योतिषसँग सम्बन्धित क्षेत्रमा कार्य गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईलाई प्रश्न कुण्डलीको अध्ययन गर्नका लागि चाहिँ यो चिज चाहिँ तपाईलाई जरुरी पर्छ र त्यसको अलावा अन्य अवस्थामा पनि यो चिज जरुरी पर्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले चिना हेर्ने सजिलो विधि अन्तर्गत जन्म कुण्डलीको भाग 3 प्रस्तुत गरेँ र तपाईलाई मलाई आशा छ तपाईले अघिल्लो बसाइहरूबाट पक्कै पनि जन्म कुण्डलीको बारेमा केही न केही अवश्य जान्नुभएको छ, केही न केही अवश्य बुझ्नुभएको छ र आजको यो बसाइबाट तपाईलाई पक्कै पनि केही न केही थप ज्ञान प्राप्त भयो भन्ने आशा लिएको छु। र साथीहरू, मैले तपाईलाई जुन कुरा आफूले जानेको कुरा तपाईलाई बुझाउने कोसिस गरेको छु, यदि मैले तपाईलाई बुझाउन चाहेको चिज राम्रोसँग बुझाउन सकेको छु कि छैन, सो बारेमा पक्कै पनि तपाईले कमेन्ट गरेर जानकारी दिनुभएको खण्डमा मेरा लागि पनि सहज हुने थियो। र मलाई आशा छ यदि तपाईलाई मैले दिएको यो जानकारी तपाईलाई मन परेको खण्डमा पक्कै पनि तपाईले लाइक गर्नुहुनेछ र मेरो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र आजको यो बसाइबाट म तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।